नमस्कार and welcome back to Ritu Vlog channel। आज मैले यस भिडियोमा तपाईहरूलाई लक्जमबर्गको कम्पनीमा कसरी एप्लाई गर्ने र तपाईँ चाहनुहुन्छ लक्जमबर्गमा छिटो क्विकली वर्क भिजा लागोस् बिना कुनै एजेन्ट र बिना कुनै म्यान पावरले, यो भिडियो तपाईँहरूको लागि एकदमै इन्फर्मेटिभ भिडियो हुनेछ। किनभने मैले यो भिडियो मार्फत तपाईँहरूलाई टप 5 लक्जमबर्गको बेस्ट कम्पनीको बारेमा डिस्कस गर्नेछु, जुन तपाईँहरूलाई हायर गर्नलाई रेडी हुन्छ। यसमा तपाईँहरूको स्यालेरी 4 लाख पर मन्थ वा 4 लाखभन्दा पनि बढी हुनेछ। यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला र नयाँ जोडिने साथीहरूले यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिचिदिनुहोला, जसले गर्दा तपाईँहरूले युरोप रिलेटेड न्यू इन्फर्मेसन पाउन सक्नुहुनेछ। साथीहरू, लक्जमबर्ग कन्ट्री संसारैमा सबैभन्दा रिचेस्ट कन्ट्री हो र यहाँ एभरेज स्यालेरी तपाईँहरूको 3000 युरोजदेखि लिएर 5000 युरोज पर मन्थ स्यालेरी तपाईँहरूको महिनामा इन्कम हुनेछ। र यदि तपाईँहरूको लक्जमबर्गमा वर्क भिजा पाउनुहुन्छ भने बाँकी बचेको जति पनि सेन्जेन कन्ट्री छ, त्यो सबै कन्ट्री गएर तपाईँहरूले ट्राभल गर्न सक्नुहुनेछ, जुन तपाईँहरूको लागि एडभान्टेज हो। र यहाँ कुनै एग्रिकल्चर वा क्लिनर कुनैको लागि पनि कुनै कम्पनीमा काम गर्नुहुन्छ भने लक्जमबर्गमा 3000 euro salary per month earning हुनेछ। यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोला, जसले गर्दा तपाईँहरूले राम्ररी बुझ्न सक्नुहुनेछ। र यो जुन कम्पनीको बारेमा म भन्न गइराखेको छु, त्यो कम्पनीमा मोस्टली युरोपास सिभी र कभर लेटर यो दुईटा डकुमेन्ट बिना एप्लाई पनि हुँदैन। यदि तपाईँहरू युरोपास फर्मेटको सिभी र कभर लेटर बनाउन चाहनुहुन्छ भने मैले दिएको वाट्सएप नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। मैले केही मात्र शुल्क लिएर तपाईँहरूलाई प्रोभाइड गरिदिनेछु। र साथीहरू, लक्जमबर्ग संसारैभरिको रिचेस्ट कन्ट्रीमध्ये एक हो। यहाँको पपुलेसन 6.72 लाख रहेको छ। लक्जमबर्गको नेबर कन्ट्री बेल्जियम, फ्रान्स र जर्मनी रहेको छ। यी देश एकदमै ब्युटिफुल कन्ट्री रहेको छ युरोपमा। यदि तपाईँ यहाँ जान चाहनुहुन्छ भने मैले यस भिडियो मार्फत भनेछु कसरी तपाईँहरू बिना एजेन्टको, बिना कुनै म्यान पावरको यहाँ जान सक्नुहुनेछ। यदि तपाईँहरू एजेन्ट थ्रु जानुहुन्छ भने तपाईँहरूलाई लगभग 15 लाख जति खर्च लाग्नेछ। तर तपाईँहरूले आफैले जब एप्लाई गर्नुहुन्छ भने अनलाइन इन्टरभ्यू दिनुहुन्छ र अनलाइन इन्टरभ्यू दिइसकेपछि कम्पनी आफै तपाईँहरूलाई स्पोन्सर गर्छ, जसमा कम्पनीले फुड, एकोमोडेसन, फ्लाइट टिकट पनि तपाईँहरूलाई प्रोभाइड गर्नेछ। जुन अनलाइन प्रोसेस हुन्छ, यसमा तपाईँहरूलाई 10 दिन पनि लाग्नेछ र 20 दिन पनि लाग्छ। यसमा टाइम चाहिँ फिक्स हुँदैन। यसमा तपाईँहरूलाई इन्टरभ्यू हुनेछ। इफ कम्पनीले सेलेक्ट गर्यो भने अनि त्यो इन्टरभ्यू पास गरिसक्नुपर्छ, अनि मात्र गएर कम्पनीले तपाईँहरूलाई स्पोन्सर गर्नेछ। र यहाँ कुनै पनि सेन्जेन कन्ट्री तपाईँहरूले बिना भिजाको पनि जान सक्नुहुनेछ। म तपाईँहरूलाई वान बाई वान स्टेप भन्ने छु। यदि तपाईँहरू लक्जमबर्ग जान चाहनुहुन्छ भने यसमा आफैले पनि एप्लाई गर्न सक्नुहुनेछ मात्र दुईवटा डकुमेन्टले, युरोपास सिभी र कभर लेटर। यदि तपाईँहरूलाई युरोपास सिभी र कभर लेटर बनाउन आइराखेको छैन भने मैले दिएको तपाईँहरूले वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। मैले केही शुल्क लिएर तपाईँहरूको लागि युरोपास सिभी र कभर लेटर प्रोभाइड गरिदिनेछु। अब तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ कुन कुन कम्पनी छ जसमा तपाईँहरूले फुल स्पोन्सर गर्न रेडी छ र कुन वेबसाइटमा जब एप्लाई गर्न सक्नुहुनेछ। धेरैजनाले के सोध्ने गर्छ भने जब एप्लाई गरिसक्दा त्यसपछि के के गर्नुपर्छ र तपाईँहरूले फर्स्टमा जब एप्लाई गर्नुपर्ने हुनेछ, त्यसपछि तपाईँहरूको इन्टरभ्यू हुनेछ र सिलेक्सन पछि तपाईँहरूको अफर लेटर आउँछ। त्यसपछि इम्बेसीमा त एपोइन्टमेन्ट लिने डकुमेन्ट र पासपोर्ट लिएर इम्बेसी जानुपर्छ। भिएफएसको फी लाग्नेछ त्यहाँ, त्यसपछि भिजा स्ट्याम्प लागेर आउनेछ। यो सबै प्रोसेसले काम हुन्छ। र लक्जमबर्गमा जब एप्लाई गर्नलाई वेबसाइट जुन सबैभन्दा फर्स्टमा कम्पनी रहेको छ स्टाफिङ। स्टाफिङ कम्पनीले भन्दैछ कि कन्स्ट्रक्सनमा तपाईँहरूलाई म्यासन, फोम वर्करको लागि जब एभाइलेबल रहेको छ, सटर वर्करको लागि जब एभाइलेबल रहेको छ। त्यसपछि यहाँ BRD, iron worker, driver, machine operator, crane अपरेटरको लागि यहाँ जब रहेको छ भने यतातिर हेर्न सक्नुहुन्छ सेकेन्ड्री वर्क सेक्टरमा तपाईँहरूको लागि पेन्टर, प्लास्टर, कार्पेन्टर, इलेक्ट्रिसियन, त्यसपछि प्लम्बर, टायर फिटर, त्यसै गरी heating engineer, sanitary installer, home automation technician, air conditioner technician यिनीहरूको लागि जब रहेको छ। त्यसपछि यहाँ इन्डस्ट्री एन्ड लोजिस्टिक सेक्टरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ ड्राइभरको जब एभाइलेबल छ, वेल्डरको लागि छ, वेयर हाउस वर्करको लागि, फोर्कलिफ्ट अपरेटर, त्यसै गरी अर्डर पिकरको लागि जब एभाइलेबल रहेको छ। यहाँ अर्को होटल सेक्टरमा रहेको छ सेक्रेटरीको लागि, एक्जिक्युटिभ एसिस्टेन्ट, रिसेप्सनिस्ट, ओपिसी एकाउन्टेन्टको लागि जब रहेको छ। त्यसपछि ट्रान्सफर एजेन्ट, ब्याक मिडल अफिस इम्प्लोइजको लागि रहेको छ जब। त्यसै गरी एकाउन्टेन्ट्सको लागि जब रहेको छ, म्यानेजमेन्ट कन्ट्रोलर, फाइनेन्सियल एनालाइस्ट, त्यसै गरी सेल्स एसिस्टेन्टको लागि, IT स्पेसलिस्टको लागि, नेटवर्क एडमिनको लागि, वेब डेभलपरको लागि जब रहेको छ। तपाईँहरूले यहाँ एप्लाई गर्नको लागि सबैभन्दा पहिला यहाँ माथि स्क्रोल अप गर्नुहुन्छ भने अनसोलिसिटेड एप्लिकेसन भनेर अप्सन आउँछ। यसमा क्लिक गर्नुहोला। यस्तो फर्म खुलेर आउनेछ। यहाँ आफ्नो इन्फर्मेसन, फर्स्ट नेम, त्यसै गरी last name, email ID, phone number, आफ्नो पोस्टल कोड, कुन सिटी हो, त्यसपछि कुन कन्ट्री हो, नेपाल हो भने नेपाल लेख्नुहोला। त्यसै गरी सबै सही तरिकाले यहाँ फिलअप गर्नुपर्ने हुनेछ। त्यसपछि कुन सेक्टरमा तपाईँहरूले एप्लाई गर्न चाहनुहुन्छ, यहाँ अप्सनमा चारवटा सेक्टर दिएको छ, जस्तै construction, second work, industry, territory। र तपाईँ कुन सेक्टरमा एप्लाई गर्नुहुन्छ, त्यसमा तपाईँले कुनै एउटामा टिक लाउनुहोला। त्यसपछि यहाँ आफ्नो सिभीलाई एट्याच गरेर यसमा एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई सिभी र कभर लेटर बनाउन आउँदैन, जुन युरोपास फर्मेटको सिभी हुन्छ, तपाईँहरूले मेरो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। मैले सिभी र कभर लेटर बनाएर तपाईँहरूलाई प्रोभाइड पनि गरिदिनेछु। साथै तपाईँहरू भन्नुहुन्छ भने तपाईँहरूको बिहाफमा एप्लाई पनि गरिदिनेछु, मात्र केही शुल्क लिएर। खालि तपाईँहरूले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला, जुन यहाँ स्क्रिनको तल रहेको छ। र साथीहरू, तपाईँहरूले यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा थिचिदिनु होला, जसले गर्दा तपाईँहरूले यस्तै नयाँ नयाँ युरोप रिलेटेड न्यू इन्फर्मेसन पाउन सक्नुहुनेछ। र भिडियो मन परेमा एउटा लाइक र तपाईँहरूको मनमा भएको जति कुरा छ, तपाईँहरूले कमेन्ट बक्समा लेखेर आफ्नो मनको कुरा सेयर गर्न सक्नुहुनेछ। र तपाईँहरूले जति सक्दो यो भिडियो साथीहरूमा पनि सेयर गरिदिनु होला। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। आजलाई यति नै। हस् त, बाई एन्ड टेक केयर।